ओम गुरु गुरुकृपा फाउन्डेसनमा यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। सम्बन्ध कस्तो हुनुपर्छ प्रश्न छ। जहिले पनि सम्बन्धको विषयमा विभिन्न टीका टिप्पणीहरू, विभिन्न राय, विभिन्न विचारहरू सुन्न सक्नुहुन्छ। सम्बन्ध जहिले पनि घरको पिलर जस्तो हुनुपर्छ, मन्दिरको पिलर जस्तो, खम्बा जस्तो। किन खम्बा जस्तो भनेदेखि कुनै पनि सम्बन्ध आफ्नो अनुशासनमा हुनुपर्छ। जस्तो घरको निर्माण गर्दा इन्जिनियरले जुन दूरीमा त्यो पिलरलाई राख्न पर्ने हो, ठिक त्यो दूरीमा राख्नुपर्छ। यदि त्यो दूरीभन्दा धेरै पर लग्यो भने अथवा त्यो दूरीलाई एकदमै नजदिक लिएर आयो भने त्यो घर लड्छ। त्यसकारण कुनै पनि सम्बन्ध ठिक पिलर जस्तै हुनुपर्छ। जुन सम्बन्ध धेरै पर गयो भने पनि त्यो सम्बन्ध बरकरार रहँदैन, कायम रहँदैन, त्यो सम्बन्ध बिग्रन्छ, त्यो सम्बन्धमा समस्या आउँछ। र त्यो पिलरलाई अत्यन्तै नजदिक लिएर आयो भने पनि त्यो सम्बन्ध बिग्रन्छ। त्यसकारण दुईटै स्थितिमा हामीले जहाँ हुनुपर्ने हो त्यहाँ रहनुपर्छ। त्यसकारण यसमा सम्यकताको जरुरी हुन्छ। अधिक मात्रामा धेरै डिस्टेन्स पनि होइन, धेरै क्लोज पनि होइन। यदि तपाईँ धेरै नजिक हुनुभयो भने पनि त्यो सम्बन्ध तोडिन्छ र धेरै पर गयो भने पनि त्यो सम्बन्ध तोडिन्छ। त्यसकारण यसको सम्यकता, यसको एकरूपता र यसको जुन एउटा निश्चित छ त्यसलाई कायम राख्नुपर्छ। यति गर्यो भने सम्बन्ध सदा सर्वदा हुन्छ।